हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। अब चाहिँ जाडोको महिना सुरुवात भइसकेको छ है, र जाडोको समयमा चाहिँ हामीले थुप्रै फुल फुल्ने पर्मानेन्ट र सिजनल बिरुवाहरूलाई रोप्न सक्छौँ। यो बेलामा चाहिँ थुप्रै भेराइटीको बिरुवाहरू हामीले पाउने गर्छौँ कि। सो आजको यस भिडियोमा चाहिँ म यस्तै केही फुलका बिरुवाहरूको बारेमा कुरा गर्न गइरहेकी छु, जो चाहिँ जाडोमा मजाले ग्रो हुन्छ र फुल पनि मजाले फुल्ने गर्छ र हाम्रो घर र गार्डनलाई मजाले सजाउन मिल्छ कि। यसमा चाहिँ केही पर्मानेन्ट बिरुवाहरू छन् भने केही चाहिँ सिजनल पनि रहेका छन्। अनि पर्मानेन्ट बिरुवाहरूको चाहिँ धेरै जस्तो मसँग बिरुवाहरू रहेको छ। सो म चाहिँ बिरुवा नै हजुरहरूलाई देखाउँछु, तर यो जति पनि सिजनल बिरुवाहरू छ नि, यिनीहरू चाहिँ मैले रोपेको छुइनँ नि त, अहिले सुरु गरेको छुइनँ रोप्नको लागि। सो तिनीहरूको चाहिँ म हजुरहरूलाई फोटोजहरू पेस्ट गरिदिनेछु। I hope हजुरहरूलाई यो भिडियो मनपर्नेछ। सुरु गरौँ आजको भिडियो। आजको भिडियोको मेरो सबैभन्दा पहिलो प्लान्ट रहेको छ यो गुलाफको फुल, जसलाई चाहिँ हामीले फुलको राजा भनेर पनि चिन्छौँ। यो गुलाफको चाहिँ यस्तो मिठो मिठो कलरहरू पाउँछ कि, तर मसँग चाहिँ खै किन हो यो गुलाफको फुल त्यति राम्रो चाहिँ हुँदैन। सो मसँग त्यस्तो धेरै चाहिँ छैन। यो चाहिँ लोकल खालको गुलाफ नै हो, पिङ्क कलरको, लाइट पिङ्क कलरको फुल छ। तर जाडोको समयमा यही पनि एकदमै राम्रो हुन्छ, कस्तो मजाले फुल्छ नि फेरि। यो चाहिँ हेर्नुहोस् त यसरी छ है। अहिले चाहिँ हामीले नर्सरीतिर हाइब्रिड खालको, लोकल खालको थुप्रै गुलाबको फुलहरू पाउँछौँ कि। यसलाई चाहिँ हामीले मजाले ग्रो गर्न सक्छौँ। यसलाई भुइँमा रोप्दा पनि हुन्छ, गमलामा रोप्दा पनि हुन्छ। यो चाहिँ मेरो अर्को छ है अरेन्ज कलरको, यो पनि लोकल नै हो, अग्लो हुन्छ बिरुवा चाहिँ। मसँग चाहिँ केही हाइब्रिडको बिरुवाहरू पनि छ, एउटा बटन रोज पनि छ। र यो चाहिँ भयो गुलाफै। यसलाई चाहिँ अब हामीले ल्याएर रोप्न सक्छौँ आफ्नो घर र गार्डनमा। यो चाहिँ रहेको छ जाडोको समयमा मजाले फुल फुल्ने फ्लेमिङ वाइनको प्लान्ट, जुन चाहिँ मेरो गेटमा रहेको छ। यसरी मजाले हुर्किरहेछ कि। यो चाहिँ एकदमै पुरानो बिरुवा, हाम्रो थुप्रै वर्ष भइसक्यो र अब यसमा चाहिँ कोपिला लाग्न सुरु भइसकेको छ। यसरी कतिको घरमा त फुल फुल्न सुरु पनि भएको मैले देखिरहेको हुन्छु कि बाटोतिर। सो यसै अब के हुन्छ भन्दा जाडोको समय यस्तो राम्रो फुल्छ, पुरै ढाक्छ कि यो गेट नै। सो यो समयमा हामीले नर्सरीतिर यदि यसको बिरुवाहरू पाउँछौँ आफ्नो यस्तै घरमा गेटतिर होइन, होइन भने गार्डनतिर पनि लगाउन मन छ भने चाहिँ यसलाई लगाउन सक्नुहुनेछ। यो चाहिँ अब बिरुवा अलिक ठुलै हुन्छ के अरे, गमलामा भन्दा पनि अब भुइँमा नै राम्रो हुन्छ। कसै कसैले ड्रमहरू ठुल्ठुलो ड्रममा पनि रोप्नुहुन्छ ढलानतिर, त्यो पनि राम्रै हुन्छ, तर माटोमा चाहिँ बेस्ट है भुइँमा चाहिँ। सो यो रहेको छ फ्लेमिङ वाइन, जसलाई पनि अब हामीले जाडोको समयमा ग्रो गर्न सक्छौँ, मजाले फुल्छ है त। यो त प्रायः जसो सबैले चिन्नुहुन्छ जेरेनियमको प्लान्ट है। यो पनि फुल्न त वर्षभरि नै फुलिरहेको हुन्छ, तर यसको राम्रो ग्रोथ चाहिँ जाडोको समयमा हुन्छ र फुल पनि एकदमै राम्रो अनि धेरै पनि फुल्ने गर्छ कि। यो जेरेनियमको चाहिँ मसँग केही प्लान्टहरू छन्। जेरेनियम पनि हामीले हाइब्रिड, लोकल, अग्लो खालको, होचो खालको, थुप्रै खालको भेटाउँछौँ। ह्याङ्गिङ खालको पनि भइहाल्यो है। यो जेरेनियमको प्लान्ट हेर्नुहोस् यस्तो राम्रो हुन्छ कि। र हाइब्रिड खालको चाहिँ के हुन्छ भन्दा होचो बोटमा पनि मजाले यसरी फुलिरहेको हुन्छ कि। हेर्नुहोस् न, मेरो बोट खासै अग्लो चाहिँ छैन, तर फुल पनि कस्तो राम्रो फुलिरहेछ। त्यसपछि मसँग यहाँ पनि छ जेरेनियमको प्लान्ट, यस्तो मिठो हुन्छ कि यो जेरेनियमको कलरहरू एकदमै राम्रो हो कि। यो प्लान्ट चाहिँ मलाई एकदम मनपर्छ। सो यो जेरेनियमको प्लान्टहरू पनि अब त हामीले नर्सरीमा थुप्रै खालको जेरेनियमहरू पाउँछौँ है। जेरेनियम भयो, पेलार्गोनियम भयो, त्यसपछि रोज जेरेनियम भयो। योपालि चाहिँ मैले रोज जेरेनियमको प्लान्ट किनेर ल्याएको छु। योभन्दा अगाडि चाहिँ मैले ल्याएकी थिइनँ कि, त्यो अलिकति महँगो हुने नि त। सो पछि म हजुरलाई त्यो पनि सेयर गर्नेछु। सो हेर्नुहोस् त यसरी है जेरेनियमको प्लान्टहरू पनि अब हाँगाबाट ग्रो गर्दा पनि हुन्छ, नयाँ बिरुवा किनेर ल्याए पनि भयो। यो चाहिँ ह्याङ्गिङ खालको डिप कलरमा चाहिँ, डिप रेड। सो अर्को जाडोको समयमा फुल फुल्ने र रोप्न मिल्ने प्लान्ट रहेको छ यो जेरेनियमको प्लान्ट। त्यसपछि जाडोको समयमा हुने अर्को बिरुवा रहेको छ एकदमै मिठो मिठो कलरको फुल फुल्ने, तर मसँग चाहिँ त्यति राम्रो नहुने अजिलियाको प्लान्ट है। अजिलियाको चाहिँ हामीले दुईवटा भेराइटी पाउँछौँ। एउटा चाहिँ यो भइहाल्यो डबल, मसँग चाहिँ यसको दुईवटा बिरुवा रहेको छ, जसलाई चाहिँ मैले फुल मेलाबाट ल्याएको थिएँ कि। अब यसलाई रिपोर्ट गरौँ कि नगरौँ भनेर अहिले चाहिँ यसरी पोली ब्यागमै छ, अब अलिक पछि चाहिँ रिपोर्ट गर्नु पर्ला भनेर राखेको छु। र अर्को चाहिँ सिङ्गल पनि पाइन्छ है। यो अजिलियाको कलर यस्तो मिठो मिठो हुन्छ कि अहिले नर्सरीमा यस्तो राम्रो राम्रो पाइन्छ। अनि यो पनि जाडोको समयमा मजाले ग्रोथ पनि हुन्छ अनि फुल पनि मजाले फुल्ने गर्छ। यसको चाहिँ हाँगाबाटै हो ग्रो गर्ने भनेर सुन्छु म चाहिँ, तर मैले चाहिँ एकपल्ट ट्राई गरेको थिएँ सिङ्गल खालको, त्यो त्यति राम्रो चाहिँ भएन। म अहिले हजुरहरूलाई देखाउँछु एकछिनमा। त्यसको बिरुवा चाहिँ मजाले ठुलो भइरहेछ, कोपिला एकदमै राम्रो लागिरहेछ कि त्यसमा। अलिक ढिला भने ढिलै हुँदो रहेछ योभन्दा त्यो चाहिँ। यसमा पनि कोपिला छ, फुल पनि फुल्यो, यसमा चाहिँ फुल थियो झरिसक्यो, कोपिला पनि लागिरहेछ है। यो चाहिँ रहेको छ सिङ्गल खालको मेरो अजिलियाको प्लान्ट है, पर्पल कलरको फुल फुल्ने हो यो चाहिँ। अब भुइँमा रोपेको छु कि मैले, यसरी हेर्नुहोस् त, यो भुइँमा रहेको छ, यस्तो ठुलो भइरहेछ र यस्तो राम्रो फुल्छ नि यो जाडोमा। My God, यसमा चाहिँ हेर्नुहोस् न, एक कोपिला लाग्न सुरु भइसकेको छ कि। यो चाहिँ मसँग पर्पल छ, अर्को रेड पनि छ।
सो यो पनि भयो है, यसलाई पनि हामीले जाडोको समयमा अब ल्याएर रोप्न सक्छौँ। त्यसपछि यो चाहिँ रहेको छ मेरो अर्को जाडोको समयमा मजाले ग्रो गर्न सकिने पर्मानेन्ट प्लान्ट, जुन हो क्यालनको है। क्यालनको यो चाहिँ मेरो रातो रङको फुल फुल्ने होला सायद, अब कोपिला हेर्दा त त्यस्तै देखिरहेछ। यो चाहिँ मैले लास्ट इयर लिएर आएको थियो कि एउटा बेबी प्लान्ट। यसको पातको स्ट्रक्चरै मलाई यस्तो मन परेर लिएर आएको, लास्ट इयर चाहिँ फुलेन, यो वर्ष चाहिँ कस्तो राम्रोसँग कोपिला लगाइरहेछ हेर्नुहोस् न। यो भयो मेरो रातो। त्यसपछि यहाँ चाहिँ मसँग पिङ्क कलरको छ, जसमा कोपिला त लागेको छ, फुल चाहिँ फुलेको छैन। यो क्यालेन्कोको प्लान्ट पनि जाडोको समयमा फुल पनि एकदमै राम्रो प्लान्ट हो कि, एकदमै मिठो मिठो कलरको डबल सिङ्गल थुप्रै भेराइटीको बिरुवाहरू हामीले अबको समयमा पाउन सक्छौँ नर्सरीमा, खासै महँगो पनि पर्दैन। मेरो चाहिँ थुप्रै कलरको थियो कि, अहिले चाहिँ मसँग यो भइहाल्यो। त्यसपछि पिङ्क र येल्लो पनि छ, अनि अरेन्ज कलरको सिङ्गल पेटलको है, तिनीहरू चाहिँ छ। तर कति मिठो मिठो कलरको चाहिँ मेरो मऱ्यो कि खुम्रीले गर्दा, एकदम बढी पानी पनि पर्ने, अनि यसलाई पनि खासै बढी गर्मी चाहिँ मन पर्दैन। सो बर्सातको समयमा एकदमै पानी पनि बढी पर्ने, अब गर्मी पनि भइरहेको हुन्छ, जसले गर्दा मऱ्यो। अब योपालि चाहिँ नयाँ नयाँ बिरुवाहरू एड गर्नुपर्छ। यो चाहिँ भयो मेरो यो क्यालनको अर्को प्लान्ट है। त्यसपछि हामीले यो इम्पेसेन्सको बिरुवालाई पनि अब जाडोको समयमा रोप्न सक्छौँ है। इम्पेसेन्सको पनि दुईवटा भेराइटी हुन्छ, एउटा डबल भइहाल्यो जुन चाहिँ म हजुरहरूलाई अहिले देखाउँदैछु हेर्नुहोस् यसरी। यो चाहिँ मेरो लाइट अरेन्ज कलरको छ, म आफैले हाँगाबाट ग्रो गरेको। अर्को चाहिँ मसँग छ यहाँ पिङ्क कलरको, लाइट पिङ्क कलरको है, यो पनि रहेको छ। इम्पेसेन्सको बिरुवालाई पनि हामीले जाडोको समयमा मजाले ग्रो गर्न सक्छौँ कि। यसलाई चाहिँ हाँगाबाट ग्रो गर्ने हो। गर्मीको समयमा चाहिँ अलिक बचाउन गाह्रो हुँदो रहेछ, चिसो ठाउँमा राम्रो हुँदो रहेछ कि यो। पोखरामा फेरि गर्मी सिजनमा अलिक बढी नै गर्मी हुन्छ नि त, जसले गर्दा मेरो मदर प्लान्ट चाहिँ दुई तिनवटा मऱ्यो कि गर्मीको समयमा। पछि चाहिँ मैले यिनीहरूलाई फेरि हाँगाबाट बनाएकी थिएँ, एकदमै राम्रो हुन्छ। इम्पेसेन्सको चाहिँ यो डबल अनि अर्को सिङ्गल पनि पाइन्छ, त्यो चाहिँ सिजनल हुन्छ कि फेरि, तर यो चाहिँ पर्मानेन्ट हो। यसलाई चाहिँ यसरी रोप्यो अनि अर्को वर्ष पनि भइरहेको हुन्छ, हाँगाबाट पनि ग्रो गर्न मिल्छ। ए हेर्नुहोस् न यस्तो राम्रो भइरहेछ कि मजाले यस्तो ग्रो भइरहेछ। यसको चाहिँ मैले केही बेबी प्लान्टहरू पनि बनाएको छु, त्यो पनि देखाउँछु है त हजुरहरूलाई। हेर्नुहोस् न, यो चाहिँ हो कि मेरो बेबी प्लान्ट। यो चाहिँ अरेन्ज कलरको एउटा यो छ मसँग बेबी प्लान्ट। त्यसपछि यो चाहिँ पिङ्क कलरको हेर्नुहोस् न यस्तो राम्रोसँग फुलिरहेछ कि हाँगाबाट ग्रो गरेको मैले, सानो छ, यसलाई मैले 4-5 दिन भयो होला रिपोर्ट गरेको, मजाले फुलिरहेछ हेर्नुहोस् न, कोपिला पनि लगाइरहेछ। सो यसरी हामीले इम्पेसेन्सको बिरुवालाई पनि जाडोको समयमा मजाले ग्रो गर्न सक्छौँ है त। यो सँगसँगै नै साथीहरू हामीले अबको समयमा चाहिँ बल्बबाट उम्रने अथवा बल्बबाट उमार्न सकिने थुप्रै फुलका बिरुवाहरूलाई पनि ग्रो गर्न सक्छौँ है। जसमा हेर्नुहोस् त यो चाहिँ मेरो इक्जिया हो, कस्तो राम्रोसँग हेर्नु उम्रिरहेको छ हेर्नुहोस् त, सबै सेतो रङको फुल फुल्छ। त्यसपछि यहाँ चाहिँ मसँग छ यो फ्रेसिया। यो फ्रेसिया चाहिँ मैले काठमाडौँको फुल मेलाबाट ल्याएको हो कि, एक प्याकेट मात्रै ल्याएकी थिएँ, उम्रेला नउम्रेला भनेर 9वटा थियो, त्यसमा बल्ब 9वटै उम्रियो कि। यहाँ मैले 3-3वटा यसरी रोपिरहेको छु नि त, हेर्नुहोस् त अलिक धेरै ल्याउनु पर्ने रहेछ जस्तो पनि लाग्यो, तर ठिकै छ। अब यो भएपछि अर्को वर्ष पनि यसैबाट फुलाउन मिलिहाल्छ। सो यो भयो। त्यसपछि मसँग यहाँ लिलीको बल्बहरू पनि मैले रोपेको छु, यसको डिटेल भिडियो पनि रहेको छ, हजुरले त्यो पनि हेर्न सक्नुहुनेछ। यिनीहरू पनि अलिक समयमा उम्रिन्छ। यो सँगसँगै चाहिँ हामीले ग्ल्याडियस भइहाल्यो, अनि त्यसपछि फुटबल लिलीहरू भइहाल्यो, थुप्रै थुप्रै जति पनि फुल फुल्ने बिरुवाहरू हुन्छन् जसलाई हामीले बल्बबाट ग्रो गर्न मिल्छ नि, त्यो बिरुवाहरूलाई पनि अबको समयमा ग्रो गर्न सक्छौँ है। अबको समयमा ग्रो गरेपछि चाहिँ यो माघतिर चाहिँ मजाले फुल्छ फेरि यिनीहरू। सो बल्बबाट ग्रो गर्ने बिरुवाहरू पनि हजुरहरूले अबको समयमा नर्सरीबाट ल्याएर रोप्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ डालियाको प्लान्ट है। डालिया पनि जाडोको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो। यसको पनि थुप्रै कलर र भेराइटीहरू हामीले नजिकैको नर्सरीमा पाउन सक्छौँ है। होचो खालको पनि हुन्छ, अग्लो खालको पनि हुन्छ। मलाई चाहिँ होचो खालको भन्दा पनि अग्लो खालको र गमलामा भन्दा पनि बढी भुइँमा रोप्न मनपर्छ। म चाहिँ वर्षैपछि रोपिरहेको हुन्छु। योपालि चाहिँ मैले रोपेको छुइनँ, अब अलिक समयमा चाहिँ यसलाई म नर्सरीबाट ल्याएर रोप्नेछु। यदि हजुरहरूलाई पनि यो बिरुवा मनपर्छ भने अबको समयमा रोप्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ क्यामेलियाको प्लान्ट, जसलाई चाहिँ चाइनिज रोज पनि भनिन्छ। झट्ट हेर्दाखेरि चाहिँ गुलाबको फुल जस्तै फुल्छ कि यो एकदमै मिठो मिठो कलरमा हुँदो रहेछ। तर मैले चाहिँ आजसम्म यो प्लान्ट ग्रो गरेको छुइनँ कि। ग्रो गर्ने साथीहरूले चाहिँ एकदमै कम्प्लेन जस्तो गर्नुहुन्छ कि यो बिरुवाको कोपिला लागेको थुप्रै भइसक्यो, फक्रिँदै फक्रिएन, अथवा रोपेको 3-4 वर्ष भयो अझै फुलेको छैन भनेर। सो म त्यो कुरा सुन्दा सुन्दा यो बिरुवा रोप्नै मन लागेको छैन कि मलाई। तर यो पनि जाडोको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट प्लान्ट हो र भुइँमा चाहिँ राम्रो हुँदो रहेछ गमलामा भन्दा पनि। सो यदि हजुरहरूले रोप्न चाहनुहुन्छ भने यो पनि रोप्न सक्नुहुनेछ है।
यो चाहिँ रहेको छ जर्बेराको प्लान्ट है। कलर हेर्नुहोस् कस्तो मिठो मिठो फुल छ कि यो प्लान्टको। अनि यो चाहिँ हामीले प्रायः जसो बुकेहरूमा देख्ने गर्छौँ, कट फ्लावरको रूपमा युज गरिएको। र यो चाहिँ आजभोलि लोकल भन्दा पनि हाइब्रिड बढी देखिन्छ कि बाहिरबाट आएको बिरुवाहरू। त्यो हाइब्रिड चाहिँ के हुने भन्दा बचाउन अलिक गाह्रो हुने अनि फेरि पैसा पनि अलिक महँगो नै। मैले 2-4 वर्ष अगाडि चाहिँ एउटा प्लान्ट लिएर आएको थिएँ 450 हालेर सायद होला है। एक वर्ष फुल्यो र अर्को वर्ष चाहिँ फङ्गसहरू लागेर मरिहालेको फेरि। सो बचाउन चाहिँ अलिक गाह्रो हुन्छ, तर यसको फुलहरू चाहिँ एकदमै राम्रो राम्रो फुल्छ। अब चाहिँ हामीले जाडोको समयमा यसलाई पनि मजाले ग्रो गर्न सक्छौँ। नर्सरीतिर हामीले थुप्रै बिरुवाहरू यसको पाउन सक्छौँ है त। अब चाहिँ कुरा गरौँ जाडोको समयमा रोप्न मिल्ने केही सिजनल फुलहरूको बारेमा, जुनमा सबैभन्दा पहिलो रहेको छ यो ऱ्यानन्कुलस है। यो चाहिँ हाम्रो पोखरातिर पाइन्छ, एकदमै राम्रो फुल फुल्छ गुलाबको जस्तै, तर यो पनि धेरै लामो समयसम्म बचाउन चाहिँ नसकिँदो रहेछ। यसको चाहिँ सानो सानो बल्ब जस्तो हुँदो रहेछ, त्यसलाई बचाउन सक्यो भने चाहिँ अर्को वर्ष यसैबाट हामीले बिरुवा बनाउन सक्छौँ रे। तर मैले चाहिँ त्यो बचाउन सकिनँ, कुहिएर गयो है। त्यसपछि यो चाहिँ रहेको छ प्रायः जसो सबैले चिन्ने पिटुनियाको प्लान्ट, जसमा चाहिँ यस्तो राम्रो फुल फुल्छ नि। गर्मीको समयमा जिनिया भनेर चाहिँ जाडोको समयमा चाहिँ यो पिटुनिया हो कि। यति मिठो मिठो कलरको र यति लामो समयसम्म फुलिराख्छ नि। फेरि यो यत्तिकै राख्यो भने त लगभग जेठ असारसम्म पनि फुलिरहेको हुन्छ क्या यो फुल। यसको चाहिँ हामीले यो सिङ्गल र अर्को चाहिँ यस्तो डबल पनि पाउँछौँ। मलाई चाहिँ सिङ्गल चाहिँ बढी मनपर्छ है डबलभन्दा। सो पिटुनियाको पनि एउटा बिरुवा भइहाल्यो जाडोको समयमा रोप्न मिल्ने। त्यसपछि यो चाहिँ रहेको छ सिनेरियाको प्लान्ट है, जसको पात चाहिँ झट्ट हेर्दा काँक्राको पात जस्तो हुन्छ कि, एकदमै मिठो मिठो कलरको हुन्छ। यो चाहिँ फुल्दाखेरि एकदम एकदम राम्रोसँग के झ्वाप्प फुल्छ र फेरि फुल सुकेपछि एकैचोटि सबै सर्लाक सुरुक्कै सुकेर जान्छ कि, तर फुल्दाखेरि एकदमै राम्रो देखिन्छ फेरि यो फुल। योपालि चाहिँ मलाई एक दुईवटा यसको बिरुवा पनि रोप्न मन लागिरहेछ, नत्र प्रायः जसो चाहिँ म यो पिटुनिया नै रोपिरहेको हुन्छु। सो यो चाहिँ भयो सिनेरेरिया है, यसलाई पनि हामीले ल्याएर रोप्न सक्छौँ। यो पनि एउटा सिजनल प्लान्ट रहेको छ। यो चाहिँ रहेको छ क्यालेन्डुलाको प्लान्ट है। क्यालेन्डुला चाहिँ हामीले एउटा हाइब्रिड खालको पाउँछौँ, जुन फोटोमा देखिए जस्तो अलिक होचो होचो र फुल पनि मजाले ठुलो ठुलो फुल्ने गर्छ भने कुनै चाहिँ अग्लो भेराइटीको पनि हुन्छ कि बारीतिर नर्मली आफै पनि उम्रिरहेको हुन्छ अब त हो। त्यो चाहिँ फेरि अलिक अग्लो अनि फुल चाहिँ सिङ्गल पेटलको हुने गर्छ कि, तर कलर भने मिठो मिठो, प्रायः जस्तो यसको पहेँलो र यो अरेन्ज सुन्तला कलरको फुलहरू चाहिँ हामीले बढी देख्ने गर्छौँ। यो पनि जाडोको समयमा मजाले फुल्ने फुल हो, गमलामा रोप्दा पनि हुन्छ र क्यारियरमा रोप्दा पनि हुन्छ। यो फेरि अर्को रहेको छ जाडोको समयमा फुल फुल्ने सिजनल प्लान्ट, जुन हो डायन्थस है। सानो सानो फुल फुल्छ कि फुर्र फुर्र गरेर, तर झुप्पामा फुल्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ र एकदमै लामो समयसम्म पनि फुल्छ कि यो फुल चाहिँ। अनि हाम्रो के हुन्छ भन्दा यो फुलको जति यो सुकेको फुल टिप्यो नि त्यति बढी फुल फुल्ने गर्छ कि यसमा चाहिँ। सो लामो समयसम्म चाहिँ मजाले फुल फुल्ने बिरुवा चाहिएको छ भने अबको समयमा यसलाई पनि हामीले गार्डनमा रोप्न सक्छौँ। डायन्थसको जस्तै यो वर्बिनाको पनि सानो सानो फुल फुल्छ, तर गुचुक्कमा फुल्दाखेरि झुप्प परेर फुल्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ कि, कलर पनि थुप्रै पाइन्छ। हाम्रो पोखरातिर चाहिँ फेरि यसको खासै बिरुवाहरू पाइँदैन। मैले चाहिँ लास्ट टाइम काठमाडौँको फुल मेलामा जाँदाखेरि एक प्याकेट बिउ किनेर ल्याएकी थिएँ 250 हालेर, तर त्यसमा चाहिँ दुईवटा कि तिनवटा मात्र उम्रेर बसिरहेको छ। Let's see कस्तो हुन्छ। तर आफ्नो वरपरको नर्सरीमा यो वर्बिनाको बिरुवाहरू अहिले पाइन्छ भने चाहिँ मजाले अलिक बाक्लो गरेर भुइँमा अथवा गमलामा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ। यो चाहिँ रहेको छ स्टकको बिरुवा है। यो स्टकको पनि फुल यति राम्रो राम्रो देखिन्छ कि सोसियल मिडियातिर, तर हाम्रो पोखरामा चाहिँ यसको पनि बिरुवा खासै पाइँदैन। यदि पोखरामा हुने कसैलाई यो स्टकको बिरुवा कहाँ पाइन्छ यदि थाहा छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। मलाई चाहिँ एकदमै रोप्न मन लागेको कि यो स्टकको बिरुवा। लास्ट टाइम चाहिँ मैले रोपेकी थिएँ, रोप्न चाहिँ मलाई मेरो रिलेटिभ्सले युकेबाट बिउ ल्याइदिनु भएको थियो, तर उहाँको र यहाँको वेदर नमिलेन हो न के हो, यस्तो राम्रो चाहिँ फुलेन कि फोटोमा जस्तो। हामीले चाहिँ सोसियल मिडियामा हेर्दाखेरि त्यसपछि यो झापा, धरान, इलामतिर कस्तो राम्रो फुलेको देखिन्छ नि त यो स्टक, तर हाम्रो पोखरामा चाहिँ बिरुवा पनि खासै पाइँदैन। सो यदि कसैलाई थाहा छ भने चाहिँ प्लिज मलाई जानकारी दिनुहोला। यो चाहिँ रहेको छ गजानियाको प्लान्ट है। यो फुल पनि जाडोको समयमा मजाले फुल फुल्ने गर्छ। यसको चाहिँ के हुन्छ भन्दा दिउँसोको समयमा चाहिँ फुल सबै खुल्छ भने साँझ र बिहानको समयमा चाहिँ फुल बन्द भएको हुन्छ कि एकदम युनिक हुन्छ, कलर पनि मिठो मिठो हुन्छ। यो बिरुवालाई पनि अब हामीले जाडोको समयमा ल्याएर आफ्नो घर र गार्डनमा ग्रो गर्न सक्छौँ। यसको पनि फुल एकदमै राम्रो हुन्छ।
यो चाहिँ रहेको छ स्न्यापड्रागनको प्लान्ट, जसलाई चाहिँ हाम्रोतिर डक फ्लावर भनेर चिनिन्छ र एकदमै कमन प्लान्ट हो कि। पोखराको जुनै पनि नर्सरीमा जाडोको समयमा हामी गयौँ भने यो डक फ्लावरको बिरुवा चाहिँ सजिलैसँग पाउन सकिन्छ कि। थुप्रै भेराइटी र कलरको पाइन्छ, अग्लो पनि होचो पनि। मलाई चाहिँ होचो भन्दा पनि अग्लो खालको यो स्न्यापड्रागनको प्लान्ट रोप्न एकदम मनपर्छ। म चाहिँ प्रायः जसो क्यारियरमा रोपिरहेको हुन्छु। योपालि चाहिँ मैले लास्ट इयर कलेक्ट गरेर राखेको सिड पनि उमारेकी थिएँ, जसको भिडियो पनि हजुरहरूसँग सेयर गरेकी थिएँ। मजाले बिउहरू उम्रिएको छ। यो वर्ष चाहिँ म क्यारीमा मजाले यो फुल रोपेर फुलाउने विचारमा छु है त साथीहरू। अर्को बिरुवा चाहिँ रहेको छ यो प्यान्जीको बिरुवा है। फुल चाहिँ यसको पनि एकदमै मिठो मिठो कलरको हुने गर्छ कि। जाडोमा फुल फुल्ने प्रायः जसो सबै बिरुवाहरूको कलर एकदमै मिठो मिठो र थुप्रै भेराइटी पनि हामीले पाउँछौँ। अझ सिजनल त कति हो कति हो कि। यो प्यान्जी पनि हेर्नुहोस् न, झट्ट हेर्दाखेरि चाहिँ पुतली जस्तो कस्तो राम्रो फुर्र परेको फुलिरहेको हुन्छ कि। यसको पनि हामीले एउटा चाहिँ सानो सानो फुल फुल्ने, धेरै फुल्ने, तर अर्को चाहिँ ठुलो ठुलो फुल्ने, अलिक थोरै फुल्ने, यस्तो गरेर दुईवटा भेराइटीको हामीले पेन्जीहरू पाउन सक्छौँ नजिकको नर्सरीमा। यो पनि हाम्रो पोखरातिर चाहिँ सजिलै पाइन्छ। सो यिनीहरू रहेको थिए केही प्लान्टहरू जुन चाहिँ अब हामीले जाडोको समयमा ग्रो गर्न सक्छौँ।